भदौ 23 गते जेनजीले जुन एजेन्डा राखेर खास गरी सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्धको कुराहरू, देशमा बढ्दो रूपमा रहेको भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू होइन, देशमा चाहिँ अलिकति सरकारले नागरिक मैत्री चाहिँ सरकार बनाउनु पर्यो, जनताको चाहिँ कुरा सुन्ने सरकार बनाउनु पर्यो र जे जति कमजोरीहरू भएका थिए त्यसमा चाहिँ युवाहरूले आवाज उठाउन खोज्नु भएको हो होइन। त्यसैले त्यो चाहिँ उहाँहरूले जे एजेन्डाहरू उठाउनु भएको थियो, जुन सुधारका एजेन्डाहरू उठाउनु भएको थियो, त्यसमा कसैको पनि विपत्ति वास्तवमा थिएन। तर समस्या कहाँनिर आयो भने एउटा युवाहरूले खास उहाँहरूले 23 गते त एउटा प्रोटेस्ट गर्न खोज्नु भएको थियो होइन। आवाज, हाम्रो आवाज चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्ने कुराको विरुद्धमा छ भनेर उहाँहरूले एउटा आवाज चाहिँ देखाउन खोज्नु भएको थियो। वास्तवमा लोकतन्त्रमा युवाहरूले सडकमा आउनु, आफ्नो आवाज राख्नु, धारणा राख्नु पनि आफैमा धेरै महत्त्वपूर्ण कुरा हो, त्यो कुरा थियो। तर तपाईँ त्यो 23 गते कि हेर्नुभयो भने जुन जेनजीको जुन मुख्य आयोजकहरू हुनुहुन्थ्यो उहाँहरूले भन्नुभएको छ नि त, हाम्रो आन्दोलनको उद्देश्य होइन सडकमा फोहोर फाल्ने पनि होइन, होइन सडकका छेउछाउमा भएका चाहिँ रुखका चाहिँ पातहरू पनि भाँच्ने होइन, हाँगा भाँच्ने पनि होइन भन्ने जेनजीको कुरा थियो होइन। तर अनि जो मेन आन्दोलनको आयोजक जो हुनुहुन्थ्यो उहाँहरूको निर्णय चाहिँ रुखको पात पनि नहलाउने भन्ने छ होइन। भनेपछि बानेश्वरको त्यो पुलिसको त्यो जुन घेरा थियो त्यो तोडेर चाहिँ को मान्छे गयो त? तर रुखको पात पनि नभाँच्ने भन्ने जुन आन्दोलनको आचार संहितै थियो नि त। माइतीघर मण्डलाबाट आन्दोलन अगाडि बढ्दा त त्यहाँ माइकबाट यो आन्दोलनको चाहिँ आचार संहिता के के हो भन्ने कुरा त्यहाँ भनिएको थियो। तर बानेश्वर चोकमा पुगिसकेपछि त्यो पुलिसको चाहिँ जुन त्यो घेरा छ त्यसलाई तोडेर त्यसलाई चाहिँ भत्ताभुङ्ग पारेर चाहिँ गएर जुन संसद भवनमा जुन आक्रमण भयो होइन, संसद भवनको जुन पर्खाल जुन तोड्ने काम भयो र संसद भवनभित्रै जुन छिरेर जुन अराजकता मच्चाउने काम भयो, यसमा जेनजीले नै भनेको छ कि यो हामी होइन भनेको छ नि त, मैले भनेको कुरा होइन नि त। जेनजीले भनेको छन् यो अराजकता भनेको घुसपैठ गर्ने मान्छेहरूले गरे हो, यो हामीले गरे होइन भनेर उहाँले भन्नुभएको छ। त्यहाँनिर समस्या के आयो भने जेनजीहरूले गरेको त्यो विरोध प्रदर्शन ठिक थियो, तर जेनजीको नाममा होइन एउटा बालबालिकालाई देखाएर, युवाहरूलाई देखाएर एउटा स्वार्थ समूहहरू जसलाई जेनजीको उठाएका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने भन्दा पनि जेनजीलाई चाहिँ मोहरा बनाएर होइन, जेनजीलाई चाहिँ बहाना बनाएर आफ्नो जुन स्वार्थ पूर्ति गर्नुपर्ने थियो, जुन स्वार्थ लुट्नु पर्ने थियो, त्यो स्वार्थी समूहहरूले त्यो आन्दोलनलाई अराजक बनाउने काम, हिंसात्मक बनाउने काम, संसद भवनमाथि आक्रमण बनाउने काम त्यहाँबाट भयो। र त्यहाँनिर सुरक्षाकर्मीले संयमता अपनाएर होइन गोली ठोक्ने भन्दा पनि अरू के उपाय हुन सक्थ्यो कि त्यहाँ चाहिँ शान्ति कायम गर्न सक्ने अरू कुनै उपाय अपनाएर अथवा एकदमै क्षति कम गरेर त्यो दिनको चाहिँ त्यो अराजकतालाई नियन्त्रण गर्न सकेको भए सायद क्षति हुँदैन थियो। तर दुर्भाग्य कस्तो भने अब एकदमै त्यो निषेधित क्षेत्रभित्र प्रवेश, त्यहाँ गएर ढुङ्गा मुढा, संसद भवन बाहिर चाहिँ पुरा आक्रमण गरेर भित्र छिर्ने होइन। अब त्यो गरेपछि अब त्यहाँको सुरक्षाकर्मीहरूले चाहिँ गोली चलाउनु भयो, जुन चाहिँ दुःखद चाहिँ युवाहरूको तपाईँको मृत्यु भयो, रगत खोलो बग्यो। त्यसपछि मान्छेमा स्वाभाविक रूपमा एक किसिमको आक्रोश त्यो हुने नै भयो, आवेग हुने नै भयो र त्यसको विरुद्धमा चाहिँ भोलिपल्ट चाहिँ अब आम जनतालाई नै चित्त बुझेन नि, किनभने एउटा युवाहरूमाथि भर्खर बालबालिकाहरूमाथि चाहिँ गोली हान्यो भने कसैले पनि राम्रो भन्ने कुरा भएन होइन। त्यो त एकदमै नराम्रो कुरा, देशकै लागि पनि ठुलो दुःखद विषय हो त्यो। त्यो भएपछि भोलिपल्ट चाहिँ एउटा आम मान्छेहरू नै सडकमा आउनुपर्ने तपाईँको अवस्था आयो त्यो घटनाको विरुद्धमा। तर सँगसँगै के भयो भने त्यो दुःखद घटनाको विरुद्धमा जनता आउनु चाहिँ स्वाभाविक थियो, जनताको भनाइ चाहिँ गलत भयो भनेर सरकारको विरोध गर्नुभएको थियो उहाँहरूले। तर त्यहाँभित्र पनि फेरि घुसपैठहरू विभिन्न समूहहरू चाहिँ होइन, उनीहरूले आफ्नो के के फाइदा लिनु थियो, के के राजनीतिक इन्ट्रेस्ट पुरा गर्नु थियो, उहाँहरूले त्यो चलखेल गर्नुभयो र देशलाई चाहिँ एउटा अराजक ढङ्गले सिंहदरबारदेखि संसद भवनदेखि राष्ट्रपति कार्यालयदेखि तपाईँको चाहिँ सर्वोच्च अदालतदेखि तपाईँको भाटभटेनी तपाईँकोदेखि केबल कारदेखि जति तपाईँको जस्तो विभिन्न होटलहरूदेखि मान्छेका व्यक्तिगत तपाईँको घर जलाउनेदेखि होइन, मान्छेका चाहिँ नेताहरूमाथि चाहिँ एउटा साङ्गीतिक तपाईँको ज्यान लिने उद्देश्यले आक्रमण गर्नेदेखि हरेक सानो सानो वडा कार्यालयमा, नगर कार्यालयमा आगो लाउने, त्यो त हाम्रै सम्पत्ति थियो नि त, त्यो त हाम्रै करले बनाएको सम्पत्ति होइन, भोलि कहाँबाट आउँछ त, अर्को कुनै देशले त बनाइदिनेवाला छैन त होइन। भने त्यो खालको जुन अराजकता भएर जुन देशैलाई खरानी बनाउने जुन खालको अवस्था भयो, एकदमै दुःखदपूर्ण र यो हाम्रो देशलाई चाहिँ झन्डै 20-30 वर्षपछि विकासको रूपमा चाहिँ अझ पछि धकेल्ने चाहिँ काम भयो भन्ने मलाई लाग्छ। अनि घुसपेट भएको छ, अब कहाँबाट भएको भनेर भन्दाखेरि मलाई के लाग्छ भने जस्तो यसमा चाहिँ नम्बर 1 यसमा राजावादीहरू चाहिँ सहभागी भएको छन्। उनीहरूलाई के लागेको थियो भने यही मौकामा चाहिँ अलिकति अराजकता मच्चाएर अनि देशलाई चाहिँ तहस नहस बनायो भने अनि त्यो खाली परिस्थितिमा उनीहरूको आफ्नो स्वार्थ थियो। त्यसपछि अर्को घन्टी पार्टी हो, रासपा भन्ने पार्टीलाई पनि के लागेको थियो भने ए हाम्रो नेता रवि लामिछाने जेलमा लिएर राख्ने तिमीहरू भन्ने खालको जुन आवेग थियो, त्यो भएको हुनाले पनि त्यो आक्रोश पोख्नका लागि पनि तपाईँ आज देखिरहनु भएको छ रासपाका धेरै मान्छेहरू तोडफोडमा एकदमै संलग्न हुनुभएको थियो, उहाँहरू पनि तपाईँ हुनुभएको थियो। अर्को दुर्गा प्रसाईसँग सम्बन्धित मान्छेहरू होइन, जो चाहिँ आफै अस्ति जेल बस्नु परेको थियो होइन अघिल्लो आन्दोलनमा, त्यसको बदला उहाँलाई पनि लिनु थियो। यो मौकामा उहाँले पनि तपाईँको उहाँको आफ्नो मान्छेहरू पनि पठाउनु भयो। अर्को प्रतिपक्षमा थियो तपाईँको माओवादी पार्टी होइन, माओवादी पार्टीकै चाहिँ निर्णय हो भन्ने चाहिँ मलाई लाग्दैन, तर माओवादीका तलका कार्यकर्ताहरू चाहिँ उहाँलाई जुन एउटा आक्रोश थियो त्यो मौकामा उहाँहरू पनि त्यो घटनामा चाहिँ अलिअलि संलग्न हुनुभयो भन्ने मलाई लाग्छ होइन। यसै गरी चाहिँ तपाईँको अरू पार्टीका मान्छेहरू पनि होइन, अरू पार्टीका मान्छेहरू पनि तपाईँको जेनजी भनेर अलिकति उचाल्न खोज्ने अथवा जेनजीको जुन एजेन्डा लोकप्रिय छ अनि त्यसलाई समर्थन गरे जस्तो गरेर आफू नेता हुन खोज्ने, त्यो जेनजीको एजेन्डा सफल होस् भन्ने होइन कि हामी पनि जेनजीको पक्षमा छौँ नि, हामी पनि जेनजीलाई चाहिँ समर्थन गरेका छौँ नि भनेर चाहिँ गर्ने के होइन। फेरि त्यो चाहिँ जेनजीका लागि के के नगरेका जस्तो भनेर सामाजिक सञ्जालमा पोस्ट गर्ने, उनीहरूलाई उचाल्ने, यत्रो घटना हुने कुरामा जिम्मेवारी लिने कुरा छैन कि उनीहरूलाई उचालेर के फाइदा लिने तत्त्वहरू तपाईँको यहाँ हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। र अर्को कुरा यसमा बालेनको भन्ने चाहिँ बालेनजीले जुन मान्छेले उत्तेजित जुन गरिरहनु भएको छ तपाईँहरूलाई, युवालाई गएर तपाईँको आन्दोलन गर्नुहोस्, तोडफोड गर्नुहोस्, अब त्यति बेलाको प्रधानमन्त्रीलाई चाहिँ आतङ्ककारी भनेर एउटा मेयर जस्तो मान्छेले त्यो ढङ्गले भन्ने भन्यो, उहाँको पनि होइन, उहाँले त सिंहदरबार जलाउने भन्नुभएको थियो नि, उहाँले त सिंहदरबार जलाउने भन्नुभएको थियो, उहाँको त्यो उहाँले जुन जलाउने कुरा भन्नुभएको थियो अलिकति टाइम लाग्यो, तर उहाँकै भनाइअनुसार त भयो नि।
तोडफोड गर्नुहोस् भन्नुभएको थियो,
उहाँले जुन जलाउन खोज्नु भएको थियो उहाँको सपना, उहाँको काठमाडौँ बुझे त अनि के देखियो त उहाँको क्रेज?
युवा पुस्तामा उहाँको क्रेज छ, उहाँले धेरै मान्नुहुन्छ, त्यही भएर
उहाँको क्रेज भनेको जलाउने हो त, देशलाई जलाउनुको लागि, भत्काउनुको लागि, देशलाई खराउनी बनाउनको लागि हो उहाँले चाहिँ युवालाई दुरुपयोग गर्ने होइन। त्यसैले कस्तो उहाँको सपना पुरा भयो, सिंहदरबार जलाउँछु भने खरानी बनाएर छोडिदिए साथीहरूले होइन। त्यसैले चाहिँ विभिन्न चाहिँ स्वार्थी समूहहरू सबै लागे भन्ने मलाई लाग्छ। अर्को कुरा कस्तो थियो भने जस्तो प्रधानमन्त्री केपी ओली, अब उहाँको अभिव्यक्तिहरू पनि होइन, उहाँले पनि अलिकति शान्त पार्ने, सम्झाउने बुझाउने भन्दा पनि उहाँको एउटा जुन आफ्नो एउटा जुन शैली थियो उहाँको अलिकति आफूलाई लागेपछि अलिक कडा ढङ्गले बोल्ने जुन थियो, त्यसले गर्दा पनि मान्छेलाई उत्तेजित बनाउने कुरा गर्यो भन्ने मलाई लाग्छ।
जिद्दी पना।
अनि प्रधानमन्त्रीले सबैलाई सम्हालेर लैजानु पर्नेमा उहाँले सम्हाल्ने भन्दा पनि अर्को कुरा चाहिँ नसुन्ने र अरूलाई चाहिँ अलि निषेधको जुन उहाँले गर्न खोज्नुभयो त्यसले गर्दा पनि एक किसिमको आक्रोश भयो भन्ने लाग्छ मलाई। अर्को भएको के थियो, उहाँ बाहेक जस्तो काङ्ग्रेस पार्टी होला, माओवादी होला, रासपा होला, यी सबैले के लागिरहेको थियो भने केपी ओली प्रधानमन्त्रीबाट हट्यो भने हाम्रो पाला आउँछ कि होइन। जस्तो तपाईँको प्रचण्डलाई के लागेको थियो भने यो ओलीको सरकार ढल्यो भने काङ्ग्रेस र एमालेको गठबन्धन हट्छ, त्यसपछि नयाँ एउटा सम्भावना हामी सरकारमा जाने स्थिति हुनसक्छ भन्ने थियो। अब काङ्ग्रेसभित्र पनि ओली हट्यो भने अब होइन हाम्रै प्रधानमन्त्री पार्टीको बन्छ कि भन्ने खालको त्यो खालको कुराहरू थियो। अब अरू पार्टीलाई त केपी ओलीसँग रिस उठाएको थियो, हटाउनै पर्ने थियो। एमालेभित्र पनि त्यो पेलिएका त्यहाँभित्र होइन, त्यहाँभित्र चाहिँ अलिकति पछि परेका मान्छेहरूलाई पनि ओली हट्दै हुन्थ्यो भनेर एमालेभित्रकै मान्छेहरू पनि त्यो ढङ्गले थियो। समग्र ढङ्गले चाहिँ ओली हटोस्, केपी ओली हटोस् भन्ने मान्छेको चाहना थियो। तर यहाँसम्म ओली त हटे, तर ओली हटेर प्रचण्डको भागमा आएन, देउबाको भागमा आएन, अरू कुनै युवा नेताहरूको भागमा आएन। रवि लामिछानेलाई पनि लागेको थियो म जेलबाट छुटेँ मै यो लिड गर्छु भन्ने थियो, उहाँ पनि तपाईँको हेराहेरी हुनुभयो, कसैको भागमा आएन। यो चाहिँ मलाई लाग्छ बालेन र केही अरू शक्तिले षड्यन्त्र गरेर सुशीला कार्कीको पोल्टामा फालिदिने काम गर्नुभयो। अब जेनजीको आन्दोलन युवा पुस्ता चाहियो, यो बुढा भयो नेताहरू भनेर विरोध गरेको आन्दोलनको अब प्रधानमन्त्री चाहिँ अब 70 वर्ष कटेर एउटा वृद्ध भत्ता खाएर बस्नुपर्ने अवस्थामा अब देश सम्हाल्ने जिम्मा पाउनु भएको छ। अब के गर्नुहुन्छ हेर्नुपर्छ। अनि नेपाली काङ्ग्रेस पार्टी अहिले एक हिसाबमा अलिकति सङ्कटमा पर्यो। हामी अहिले अप्ठ्यारोमा छौँ होइन। हाम्रो अगाडि चाहिँ विभिन्न आरोह अवरोहहरू आइरहेका छन्, अलि चुनौतीहरू छन्, समस्याहरू छन्। त्यो अहिले अवस्था त्यो खडा भएको छ होइन। काङ्ग्रेस पार्टीमाथि पनि त प्रहार भएको छ नि। काङ्ग्रेसको सभापतिमाथि तपाईँको ज्यान मार्ने उद्देश्यले साङ्गीतिक हमला भएको छ, खुकुरी प्रहार भएको छ। म त धन्न भाग्यले नै तपाईँको बाँच्नुभयो। त्यहाँ जेनजीभित्रै भएका अराजकहरूभित्र पनि एक दुईजना चाहिँ मानवता भएको मान्छे त हुन्छ नि, त्यो मानवता भएको मान्छेहरूले त्यहाँ जोगाउनु भएको छ नि त। त्यो भएको नाताले त धन्य अहिले पनि उहाँ हस्पिटलको बेडमा हुनुहुन्छ, अझै उपचारमा हुनुहुन्छ। उहाँको गर्दनमा तपाईँको खुकुरी लागेको अवस्था छ होइन। भन्दा उहाँ त अझै पनि हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ। उहाँको घाउ अझ तपाईँको ठिक भएको अवस्था चाहिँ छैन, तपाईँले देख्नु भएको। त्यसैले हामी एकदमै अप्ठ्यारोमा छौँ। अब यो भनेको कस्तो भने सभापति मात्रै माथि मात्रै आक्रमण होइन नि त। सभापतिको घर जलाएको छ, उपसभापति पूर्णबहादुर खड्का घर जलाएको छ, महामन्त्री गगन थापा घर जलाएको छ। त्यस्तै आक्रोश जनताले नै विश्वभरका समान घर जलाएका छन्। युवा नेता गगन थापाजी भयो भने उहाँको पनि जनताले घर जलाइदिएका छन्। अरू भरका नेताको तुम्हारा घर जलाएका छन् भन्दा कसैले छोडाएन नि त्यहाँ त। सभापति चाहिँ बुढो हुनुभयो भनेर मात्र उहाँको घर जलाउने, अरूको घर त राखेको छैन। भन्दा होल काङ्ग्रेसका लगभग लगभग 30वटादेखि 35वटा चाहिँ कार्यालयहरू पार्टीको देशभरि जलाएको छ अरे अहिले होइन।
40-50 जना नेताहरूको तपाईँको घर जलेको छ तपाईँको, होइन, कति मान्छेहरू घाइते भएका छन्। एकदम एउटा विषम परिस्थिति छ नि त यो बेला। त्यसैले मेरो भनाइ चाहिँ कस्तो, यो बेला हामीहरू नआत्तिएर यसमा गम्भीर भएर, यसमा संयम भएर, हामी निराश नबनेर, हामी नबहकिएर, होइन, हामी यति बेला टुटेर होइन, यति बेला हामी चाहिँ फुटेर होइन, आपसमा लड्ने आपसमा भिड्ने होइन कि हामी चाहिँ हिजोका चाहिँ तिता मिठा मिठा कुराहरू बिर्सिएर हामी चाहिँ एकजुट भएर हिँड्नुपर्छ नेपाली काङ्ग्रेस बेला। हाम्रो पार्टीमा आजको आवश्यकता भनेको एकता हो, एकताबद्ध पार्टी होइन। यहाँ पछि कस्तो भने फलानु चाहिँ गुट, फलानु गुट, अनि त्यो नेताले चाहिँ मौका पाउने कि मैले पाउने, त्यो पद हटोस् म यो पदमा बस्छु भने व्यक्तिगत स्वार्थ होइन। अहिले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर साझा भावनाका साथ साझा हितमा होइन, यो देश बचाउनु पर्नेछ, लोकतन्त्र बचाउनु पर्नेछ, मानवाधिकार हामीले बचाउनु पर्छ, जनताको स्वतन्त्रताको अधिकार हामीले बचाउनु पर्नेछ। यो सबै कुरालाई हामीले ख्याल गरेर अहिले व्यक्तिगत चाहिँ फाइदा मलाई के हुन्छ भन्न सानोतिनो कुरामा लाग्ने भन्दा एउटा साझा हित हामीले सोचेर चाहिँ एउटा पार्टीलाई व्यापक सुधार गरी हिजोको दिनमा भएका जति गल्तीहरू छन्, कमजोरीहरू छन्, हाम्रो पार्टीको भएको छ गल्ती, हामीले युवाको भावना हामीले बुझेनौँ, जनताको भावना हामीले बुझेनौँ, किन आक्रोश बढिरहेको थियो त्यो हामीले बुझेनौँ, सुशासन हिजोको दिनमा हामीले तपाईँको दिन सकेनौँ, भ्रष्टाचार हामीले तपाईँको नियन्त्रण गर्न सकेनौँ, नागरिक मैत्री सरकार हामीले बनाउन सकेनौँ, जनताले जे कुराहरू गरिरहेको थियो त्यो कुरा हामीले सुनवाई गरेनौँ, कमजोरी भएका छन् नि त हिजोको दिनमा। त्यसैले यो कमजोरीहरूलाई सुधारेर गल्तीलाई फेरि नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गरेर पार्टीलाई व्यापक सुधार गरेर पार्टीलाई एउटा आमूल रूपान्तरणको बाटोमा चाहिँ लैजानुपर्छ। त्यसका लागि गल्ती सुधार्ने र एकतालाई चाहिँ एकदमै हामीले महत्त्व दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई लागेको यो अराजकता मचाउनेहरू चाहिँ जेनजी होइनन्, अथवा जेनजी जो आयोजक थिए कार्यक्रमको, जुन उद्देश्यले त्यो कार्यक्रम घोषणा गरिएको थियो त्यसका मुख्य आयोजकहरू चाहिँ जो त्यहाँ भाइहरू देखिनु भएको थियो उहाँहरूको चाहना यो होइन, उहाँहरू यो अराजकता मचाउनै चाहनुहुन्थ्यो, उहाँलाई यो सत्ता पल्टाउने भन्ने उहाँहरूको त्यो मागै थिएन। थियो त माग चाहिँ, उहाँहरूको माग त प्रधानमन्त्रीको राजीनामा पनि थिएन नि त, उहाँहरूसँग त्यो थिएन नि। उहाँलाई त सामाजिक सञ्जाल खोल्नु पऱ्यो, भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नु पऱ्यो भन्ने राजनीतिभन्दा बढी सामाजिक राष्ट्रसँग जोडिएका मागहरू थिए नि त उहाँको त, सत्ता पल्टाउने उहाँहरूको माग त थिएन। त्यसैले मलाई के लाग्छ भने यहाँ जेनजीले सब कुरा गरेको भन्दा पनि मैले अघि पनि तपाईँलाई भने, अहिले पनि कस्तो भने सरकारसँग रुष्ट, जस्तो केपी ओली सरकारसँग रुष्ट, त्यसपछि होल व्यवस्था गणतन्त्रसँगै मान्छेलाई चित्त नबुझेकाहरू, लोकतन्त्रसँग चित्त नबुझेकाहरू, अरू पार्टी कङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीसँग चित्त नबुझेको जुन शक्ति थियो होइन, त्यो शक्तिले यो धमिलो चाहिँ पानीमा माछा मार्ने काम गरे होइन। उनीहरूले चाहिँ उनीहरूलाई मोहरा बनाएर, जेनजीलाई मोहरा बनाएर उहाँहरूले आफ्नो स्वार्थ, मैले अघि पनि तपाईँलाई भने, कसैलाई रविजीलाई जेलबाट ल्याउनु थियो, कसैलाई उता नागार्जुनबाट राजालाई, पूर्व राजालाई लिएर फर्काउनु पर्ने थियो, कतिलाई चाहिँ केपी ओलीलाई सत्ताबाट हटाएर आफू तपाईँको प्रधानमन्त्री बन्नुपर्ने थियो होइन। यो जुन मान्छेको जुन व्यक्तिगत स्वार्थ थियो त्यसले गर्दाखेरि चाहिँ यो खालको समस्या भएको हो। र अघि तपाईँले जुन कुरा भन्नुभयो, यो अहिलेको टार्गेट जुन आक्रमण तपाईँको भएको छ, यो कुनै एउटा मात्रै पार्टीमाथि भएन नि त। जस्तो ल केपी ओलीलाई प्रधानमन्त्री हटाउने मात्रै लक्ष्य भएको हुन्थ्यो भने त त्यो केपी ओली मात्रै आक्रमण हुन्थ्यो होला नि त, उहाँले त राजीनामा दिइसक्नु भएको थियो नि, तर किन अरू नेतामाथि आक्रमण भयो? त्यसो त हेरौँ न, केपी ओलीमाथि पनि तपाईँको आक्रमण भएको छ, उहाँ राजीनामा दिन बाध्य हुनु सुरक्षाको लागि, उहाँ आर्मीले चाहिँ तपाईँको आफै उ गर्नुपर्ने अवस्था आयो। कङ्ग्रेस पार्टीको सभापतिमाथि त्यो खालको तपाईँको आक्रमण भयो, माओवादीको चाहिँ प्रचण्डको घर जल्यो, माधव नेपाल अहिले सत्तामा हुनुहुन्न उहाँको घर जल्यो, झलनाथ खनाल जल्यो, बाबुराम भट्टराई अगाडिसम्म जेनजी जेनजी भनेर फेसबुकमा लेखाइ लेखै हुनुहुन्थ्यो, म जेनजीको पक्षमा छु भन्नुहुन्थ्यो, मान्छेले पत्याएन, उहाँको तपाईँ घर जल्यो। युवा नेता भनेर गगनजी र विश्वजी जहिले पनि हामी युवा भन्नुहुन्थ्यो, उहाँको घर पनि जलाइदिए। यसबाट बुझ्नुहुन्थ्यो तपाईँले भनेको यो त सबैलाई आक्रमण छ नि त होइन, यहाँ त व्यवस्थामाथि नै आक्रमण हो यो त एक हिसाबमा त। अराजक तत्त्वहरूले जेनजी बाहेक अराजक तत्त्वहरूको आक्रमण त गणतन्त्रमाथि, लोकतन्त्रमाथि, यो होल व्यवस्था राज्य व्यवस्थामाथि नै उहाँहरूको आक्रमण थियो नि त। यो चाहिँ यो ढङ्गले चाहिँ एउटा गम्भीर चाहिँ भएको छ र यसको पछाडि कसको कसको हात छ, कसको षड्यन्त्र छ, त्यो कुरा हेर्न जरुरी छ। जेनजीले उठाएका मागहरू ठिक थिए, त्यो माग हामीले पनि उठायो। मैले एक वर्ष अगाडि नै पूर्व मेची नगरदेखि पश्चिम महेन्द्र नगरसम्म युवा सङ्कल्प यात्रा भनेर हामीले भ्रष्टाचारलाई चाहिँ कारवाही गरौँ, सहकारी ठगलाई कारवाही गरौँ, सहकारी पीडितलाई चाहिँ राज्यले नै तपाईँको क्षतिपूर्ति दिनुपर्छ होइन, नागरिक मैत्री तपाईँको सरकार बनाउँ होइन, विभिन्न चाहिँ यो राजस्व कार्यालय, मालपोत कार्यालय लगायत ठाउँमा जुन नागरिकलाई दुःख दिइन्छ त्यो चाहिँ तपाईँको बन्द गरौँ, देशमा रोजगारीको अवस्था सिर्जना गरौँ। हामी मेची महाकाली राष्ट्रिय युवा अभियान हामी चलाएको थियौँ। त्यो एजेन्डा त कसैको खराब होइन नि त, त्यो एजेन्डा ठिक थियो, तर त्यो एजेन्डाको नाममा चाहिँ जुन आज मैले भने देशलाई जुन खरानी बनाउने, अराजकता मचाउने, गणतन्त्रमाथि जुन तपाईँको प्रहार गर्ने जुन यो काम भइरहेको छ, अब यसको पर्दा पछाडि को को छन् भन्ने कुरा बिस्तारै खुल्दै जाला। तर यसले देशलाई चाहिँ खरानी बनायो। मैले भने चन्द्र ढकालको के दोष थियो?
एउटा बागलुङको एउटा गाउँबाट एउटा गरिब मान्छे आएर उहाँ चाहिँ आज यत्रो चाहिँ मान्छेलाई रोजगारी दिइरहनु भएको छ, देशको आर्थिक विकास गर्नुभएको छ, देशको आर्थिक मेरुदण्डको रूपमा रहनुभएको छ, उहाँमाथि आक्रमण गर्ने, उहाँको केबुल कार जलाइदिने। ल त्यो केबुल कार भन्दा पब्लिक कम्पनी भइसकेको छ, त्यो त हरेक नागरिकको सेयर छ, त्यो आक्रमण गर्ने मान्छेको पनि त त्यहाँ सेयर छ नि। हामीले त हरेक नागरिकको सपना जलाउने काम गऱ्यौँ नि त। हाम्रो जेनजीको एजेन्डा त्यो थियो, त्यो थिएन होइन। मेन गुरुङ भन्नु न, बिचरा एउटा गुरुङ होइन, उहाँलाई भन्नुभएको छ, उहाँको चाहिँ आमाको अन्टी चाहिँ बिरामी हुँदाखेरि उपचार गर्न नसकेर ऊ चाहिँ धरिधरि रहेको तपाईँको मान्छे आज बीसौँ हजार युवालाई रोजगार, तिनै जेनजी भनेर 20,000 युवालाई उसले रोजगार दिएको थियो, अनि बाटोबाट नि चलाइदिने, यस्तो पनि कुन तरिका हुन्छ भने होइन। विनोद चौधरी पनि यो देशको एउटा ठुलो चाहिँ उद्योगपति हो होइन, उहाँले पनि हजारौँ युवालाई तपाईँको रोजगार दिनुभयो, त्यहाँ जलाइदिएको छ। ल नेतासँग रिस भयो, नेताको घरमा चाहिँ जलाएको भयो एउटा कुरा होला कि होइन, यहाँ त जसको पनि जलाइदिएको छ नि, तपाईँको पनि जलाइदिन सक्ने, मेरो पनि जलाइदिनु, जसको पनि यहाँ त जलाइदिन सक्ने जुन खालको त अराजकता भयो, यस्तो अराजकताको कुरा र देशलाई चाहिँ आगो लाउने र खरानी बनाउने कुराको चाहिँ समर्थन गर्न सकिन्न। यस्तो छ कस्तो भने यो अहिलेको जुन अब जुन सरकार बन्यो यो खरानीको थुप्रोमाथि बनाएको छ कि, जस्तो मैले सरकार त बन्यो, प्रधानमन्त्री त बन्नुभयो सुशीला कार्कीजी, तर उहाँ प्रधानमन्त्री कार्यालयमा गएर बस्ने ठाउँै छैन, जलेर खरानी भएको छ। उहाँकै जेनजी आन्दोलनमा चाहिँ अराजक समूहले जलाएर खरानी भएको छ। अर्को गृहमन्त्री त बन्यो, गृहमन्त्री भएर के अरे ऊ चाहिँ बस्ने ठाउँै छैन तपाईँको होइन। अब यता मन्त्रीहरू पनि खराब देखियो, बस्ने ठाउँसम्म तपाईँको छैन। त्यो ढङ्गले चाहिँ तपाईँ हामीले गऱ्यौँ नि त, यस्तो अराजकता त तपाईँको हिजो दिनमा मचियो नि होइन। र अर्को कुरा कस्तो भने आन्दोलन जेनजीले गर्यो भनेर भनेको छौँ हामीले, तर अहिलेसम्म तपाईँले हेर्नु जेनजीको कोही मान्छे पनि तपाईँको सरकारमा छैन। जेनजीकै पनि जो सुरुमा आन्दोलनकारी त्यो मिराज ढुङ्गाना लगायतका दुई चारजना जो भाइहरू सुरुमा अलिकति देखेका थिए उनीहरू अहिले काहीँ सिनमै छैन होइन। म त कस्तो पनि आन्दोलनमा पनि त्यो आन्दोलनकारी आयोजक भएर होइन कि स्वयंसेवक भएर पानी बाँड्न पानी दुई पेटी पानी बाँड्न गएका मान्छेहरू चाहिँ म यो सारा देश मैले गरेँ भनेर उनीहरू तपाईँको भुक्दै हिँडिरहेका छन्। तपाईँको चाहिँ यो के खालको कुरा भन्नु न। अनि अर्को कुरा आन्दोलन जेनजीले गरे तर राष्ट्रपतिसँग वार्ता गर्न चाहिँ मेयर बालेनले तपाईँको प्रतिनिधि पठाइरहेको थिए, अनि उनको कार्यान्वयन सरकारले अर्याल कि केलाई ऊ गएर तपाईँको त्यहाँ ठालो लागिरहेको थियो, के भूमिका छ त? जस्तै मेयर बालेन चाहिँ ऊ आन्दोलनमा आयो आएन, जुलुसमा आयो आएन, उसको कुनै के भूमिका छ? छैन। भित्र पछाडि षड्यन्त्र गरेको थियो होला, सकुनीको काम गरेको थियो होला होइन, त्यो कुनै दिन पर्दाफास होला। आज उसले अर्को घर जलायो भोलि होइन, जो घर जलाउने मान्छेहरूको बानी पऱ्यो भने त घर त सबैको देखा हुन्छ, मान्छेले भोलि अर्को ढङ्गले भोलि गर्ला, त्यो त फरक कुरा हो नि। तर जब मुख्य चाहिँ वार्ताको उसमा जेनजीको प्रतिनिधि छैन, राष्ट्रपति प्रधान सेनापति र अनि तपाईँको बालेनको मान्छे गर्ने चाहिँ बस्ने भने चाहिँ कहाँ कस्तो डिजाइनमा त्यो बन्यो भन्ने कुरा छ। जस्तो अर्को कुरा कस्तो भने सुरक्षा पनि किन भएन? ल ठिक छ, अरू सुरक्षा दिनु सक्छ, ल नेतालाई चाहिँ जनताहरू आकर्षित भए, जनतालाई नेपाली सेनाले सुरक्षा दिन सकेन, पुलिसले दिन सकेन नेतालाई चाहिँ होइन, नेता चाहिँ मारिए मारियो, नेताको चाहिँ घाँटीमा चाहिँ खुकुरीमा घाँटीमा खुकुरी हाने हानुन् भन्ने भयो, अथवा सुरक्षा दिन सकेन, ठिक छ। तर नेपालको के अरे यो नेपाली सेनाको मेन केन्द्रीय कार्यालयको एक मिनटमा सिंहदरबार छ, एक मिनटमा सिंहदरबार छ। सिंहदरबार भने काङ्ग्रेस पार्टीको हो, सिंहदरबार भने त केपी ओलीको हो, त्यो देशको होला नि त, त्यो राष्ट्रियताको प्रतीक हो नि, त्यो त राष्ट्रिय सम्पत्ति हो नि, त्यो त हाम्रो त्यो त पुरातात्विक त्यो एउटा सम्पत्ति हो नि। इतिहासदेखि राणा तपाईँको शासनदेखि बचेर आएको जोगाएर ल्याएको कत्रो कत्रो भूकम्पले भत्काउन नसकेको सिंहदरबार जल्दाखेरि आर्मीले त्यहाँ हेर्नु पर्दैन? अनि यसमा नेपाल आर्मीले के भन्नै नपर्ने, उसले कुनै जिम्मा लिनु पर्दैन उसले होइन। अब अहिले मैले सुन्छु होइन गोली चलाउनु पर्ने थियो, त्यो भएर चाहिँ के अरे हामीले नगरे भन्ने खालको कुरा गर्छ। गोली चलाउने नचलाउने भन्ने कुरा होइन नि त। एउटा सिंहदरबारको रक्षा गर्न सक्दैन नेपालको आर्मीले भने गोली नचलाएर पनि त रक्षा गर्नु पर्थ्यो, के के उपाय हुन्छ होइन। त्यहाँनिर चाहिँ एउटा प्रश्न खडा हुन्छ कि हुँदैन? ल त्यो पनि छोडिदिउँ। अर्को कुरा राष्ट्रपति भने त परमाधिपति हो नि त सेनाको, त सेनाको प्रमुख मान्छे उहाँ हो नि त। भने हाम्रो नेपालको सेनालाई मैले बुझाएको छैन, उहाँहरूले बढी बुझ्नुभयो होला अब के कारणले यस्तो भइरहेछ, किन खरानी जल्दा पनि देश खरानी हुँदा आर्मीले ठुलो ठुलो हेरेर बस्छ, उहाँहरूलाई बढी थाहा होला। तर एउटा चाहिँ गम्भीर प्रश्न त खडा हुन्छ नि, परमाधिपतिको चाहिँ पनि सुरक्षा गर्न नसक्ने, त्यो घर बचाउन नसक्ने नेपाल आर्मी चाहिँ कति चाहिँ बलियो छ त, कति कमजोर छ भन्ने कुरा त गम्भीर प्रश्न उठ्छ। यसले त राष्ट्रलाई घात गर्छ, व्यक्तिगत कसलाई फाइदा हो थाहा छैन, विदेशी शक्ति पनि छैन, बाहिरबाट त हेरिरहेछन् मान्छेले त। नेपाल आर्मीले आफ्नो सेनापतिको पनि चाहिँ परमाधिपतिको पनि चाहिँ अफिस बचाउन सकेन भन्ने कुराले त मलाई लाग्छ यो लाग्दैन कि यो सेनाको चाहिँ छवि उच्च भएर सेनाले खतरै गर्यो एकदमै राम्रो गर्यो भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो अथवा के हो यसको रहस्य, यसको पछाडि के छ, त्यो सबै कुरा त बिस्तारै खुल्दै आउला भन्ने मलाई लाग्छ। र अर्को कुरा त मैले सरकारले भने जस्तै अब हामीले के भने ठिक छ ल, जे हुनु भयो, अराजकता भयो, आन्दोलन भयो, के भयो, सबै कुरा सकियो, जे खरानी भयो, अब समाधानमा त जानु पर्यो।
समाधानमा जाँदाखेरि ल ठिक छ, नेपाली काङ्ग्रेस पार्टीले त ठिकै छ, ल केपी ओली छोड्नुभयो, हामीलाई प्रधानमन्त्री दिनु परेन, सरकारमा हामी जाँदैनौँ, हामीलाई चाहिएको होइन, तर नयाँ बन्ने अन्तरिम सरकार चाहिँ संविधान सभा सम्मत बनाउँ, संविधानभित्रबाट बनाउनु त किन संविधानले नचिन्ने, संविधानभन्दा बाहिर जबरजस्ती तपाईँको होइन कसैको बलमा आर्मी तपाईँको हेडक्वार्टरमा बसेर त्यसरी त सत्ता चल्दैन नि त। त्यो ढङ्गले नगरौँ, संसद विघटन नगरौँ। त्यो जनताले जिताएको, कोहीले तपाईँले मैले व्यक्तिगत बनाएको त होइन, कसैले मनोनित गरेको होइन, नेपाली जनताले जिताएको त हो नि 2-3 वर्ष अगाडि। त्यसैले जननिर्वाचित संसदलाई हत्या गर्ने काम नगरौँ, एउटा लोकतन्त्रको यो मेरुदण्डलाई हत्या नगरौँ, संसदभित्रबाटै समाधान खोजौँ, बरु प्रधानमन्त्री को बनाउने सल्लाह गरेर एउटा साझा खालको राम्रो खालको मान्छे एउटा बनाऊ भन्ने खालको कुराकानी हाम्रो पार्टीले बनायो। सुशीला कार्कीकै नाम पनि त्यो सहमति हुन सक्थ्यो नि त, त्यसमा आपत्ति थिएन नि त, तर त्यो कुराको सुनाइ भएन होइन। अराजकताको नाममा, तपाईँको एउटा भिडको तपाईँको नाममा जबरजस्ती संविधानभन्दा बाहिर गएर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने काम भयो, संसदको चाहिँ तपाईँको विघटन गर्ने काम भयो। त्यसैले संवैधानिक रूपमा चाहिँ यो कुरा गलत छ हामीले भनेका छौँ। तर अब अहिले आएर आउँदा यदि जे हुनु कुरा त भयो, अब गएको कुरा त खरानी भएको कुरा त खरानी चाहिँ अब टाउकोमा लाउने बाहेक त बिल्डिङ त अहिले बन्दैन, समस्या त भइसक्यो होइन। त्यसैले अहिले हाम्रो कुरा के हो भने यो कन्डिसनमा अब निर्वाचन घोषणा भएको छ तपाईँको 6 महिनाभित्र यो सरकारले निर्वाचन गर्छ कि गर्दैन, यो सरकारलाई हामीले निर्वाचन गर्ने कुरामा यसले विश्वास दिलाउँछ कि दिलाउँदैन, त्यो वातावरण यसले खडा गर्छ कि गर्दैन, कतै निर्वाचन भन्ने भन्ने अनि 6 महिनापछि अर्को ग्रान्ड डिजाइन तपाईँको गर्ने हो कि होइन, यो त ठेकान त देखिएन, यिनीहरू त लोकतन्त्रप्रति त्यस्तो धेरै प्रतिबद्ध देखिँदैन, भिडतन्त्रको पक्षमा छन्, भोलि 6 महिनापछि अर्को जुलुस आउला निर्वाचन नगर भनेर फेरि त्यही भन्दैला तपाईँको। त्यसैले यी खतराहरू चाहिँ छन्। तर पनि यो सरकारले यदि इमान्दारपूर्वक चाहिँ 6 महिनाभित्र निर्वाचन गर्ने माहौल बनायो भने होइन, नेपाली काङ्ग्रेसले त्यो बेलामा चाहिँ अब यो हिजोको कुरा बिर्सेर पनि अब नयाँ ढङ्गले चाहिँ जनताको बिचमा जाने कुरामा काङ्ग्रेस पार्टी पछाडि हट्दैन।